1 लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ। यो पनि मेयर कोषबाट नै बनिरहेको छ। दर्शक महानुभावहरू, मेयर साम्पाङले जुन चुनावी अभियानमा बोलेका कुराहरू पुरा गर्दैछन् त?
एकदम एकदम एकदम। अब अहिलेको वातावरण अनुसार
कोकाबाट आउने पानीलाई जोड्नको लागि रेडी तयारी अवस्थामा पाइपहरू उहाँ साम्पाङ चाहिँ प्रधानमन्त्री बन्ने भनेर काठमाडौँ जानु भएको थियो, हेर्नु भएको थियो, सुन्नु भएको छ पनि, देखिराख्नु भएको छ।
हजुर हजुर, हामीले हेरेको एकदमै एकदमै। हजुर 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 हजुर
उहाँ के कारणले प्रधानमन्त्री बन्नु भएन होला, तपाईँलाई के लाग्छ? यो ट्याङ्कीमा खानेपानी चाहिँ कोकाकै खानेपानी आउनेछ। दर्शक महानुभावहरू, मेयर साम्पाङले जुन यो किसिमको अभियान भनौँ न, यो किसिमको योजना, विभिन्न अभियानहरू गरिराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, एकदम भेरी गुड।
यो कोकाबाट आउने पानी नै जोडिने हो यो ट्याङ्कीमा। तपाईँले देख्दै हुनुहुन्छ
यता भनेको तपाईँको 8 बजे 10 बजे ड्युटी आउने, 5 बजे निस्केर हिँड्ने, टाई सुट कोटमा बकाइदा होइन, हिरो भएर बस्ने काम आफ्नो ठाउँमा चाहिँ के गर्थ्यो। तर हर्क साम्पाङ सर चाहिँ मलाई,
जुन चुनावी अभियान थियो, मेयर साम्पाङले म धरानमा जितेर केही गर्छु भनेर भनिरहेका थिए र गरिरहेका पनि छन्। कोका 1 र 2। दर्शक महानुभावहरू नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म धरान 17 स्थित यो खैरेनी भन्ने ठाउँमा आएको छु। यहाँ भने चाहिँ 1 लाख लिटरको खानेपानी ट्याङ्कीको 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ। यो गाउँमा तपाईँ देखिराख्नु भएको छ, यो गाउँमा चाहिँ एकदमै खानेपानीको अभाव थियो र यो माथि डाँडामा जङ्गलमा चाहिँ बनिरहेको छ। तर यहाँबाट उँभो जाने बाटोको एक्सेस बर्सातको समय छ, तपाईँले देख्दै हुनुहुन्छ। हेर्नु त, यो निर्माण सामग्री बोकेर गएको ट्र्याक्टरको बाटो, मान्छे हिँडेर पुग्न पनि निकै समस्या छ। फेरि आज लगाइएछ छालाको जुत्ता। भने निर्माण स्थलमा आइपुग्यो, काम धमाधम हुँदै रहेछ। सूचना पार्टी त्यहाँ माथि निर्माणकर्ता लाइन कन्स्ट्रक्सनको सिक्किम सुनसरी भनेको छ। अनि दर्शक महानुभावहरू, जब धरानमा स्वतन्त्रका मेयर आए हर्कराज राई, हर्क साम्पाङ आइसकेपछि यो खालको कामहरू धेर भइरहेको छ। किन भन्दाखेरि उनको प्रमुख एजेन्डा नै खानेपानी रहेको थियो। धरानमा चरम खानेपानीको अभाव छ, त्यो खानेपानीलाई परिपूर्ति गर्छु भनेर चुनावमा नै उनले भनेका थिए। उनको चुनावी एजेन्डा पनि रहेको छ र यो चाहिँ अघि पनि मैले भने धरान 17 स्थित खैरेनी भन्ने ठाउँमा यो काम हुँदैछ यति बेला।
मेरो नाम छत्रबहादुर मगर, केराबारी गाउँपालिका वडा नम्बर 5, लामिछाने भन्छ मेरो ठाउँलाई।
ए, तपाईँ यहाँ यो कन्स्ट्रक्सन कम्पनी, लाइन कन्स्ट्रक्सन कम्पनीबाट हुनुहुन्छ?
हजुर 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 हजुर।
लाइन कम्पनी भनौँ न, लाइन। के छ आज यो छत ढलाइ गर्ने ठाउँसम्म हाम्रो स्ल्याब बनिसक्छ, अब ढलाइ बनिसक्छ?
यो ढलाइ भन्दा अब एक स्टेप थोरै जान्छ होइन, तपाईँको यो लाइनदेखि अझै माथि जान्छ, एक स्टेप
हजुर, एक स्टेप अझै माथि जान्छ भनेपछि, ए अलि माथि जान्छ, 8 इन्ची अझै माथि आउँछ भनेपछि यो हाम्रो जम्मा गहिराइ चाहिँ कतिको हुने भयो?
थोरै मात्र जान्छ, 8 इन्ची माथि जान्छ। हजुर, 8 इन्ची जान्छ। हजुर हजुर हजुर। यसको तपाईँको ट्याक्कै तपाईँको 8 फुट हो, 8 फुट, 8 फुट पुरै।
8 फुट हुन्छ है। यसको मोटाइ त 8 इन्ची हो नि होइन?
यसको मोटा 8 इन्ची। हजुर हजुर।
मोटाइ 8 इन्ची, गहिराइ 8 फुट हुने भयो।
हाइट चाहिँ 8 फुट, 8 फुट हुन्छ। हजुर,
ठ्याक्कै त्यतिमा 1 लाख लिटर पानी अट्छ, मजाले अट्छ।
मजाले सर, मजाले, हजुर हजुर।
यो पाइपहरू पनि जोडेर ल्याइसक्नु भएको छ उहाँहरूले है।
उहाँहरूले ल्याइसक्नु भएको रहेछ।
यो त तपाईँहरूको त होइन नि, तपाईँहरू चाहिँ यो निर्माण मात्रै गर्ने।
होइन, हाम्रो होइन, यो अर्को भाइहरूले गरेको। हजुर हजुर।
यो ट्याङ्कीमा खानेपानी चाहिँ कोकाकै खानेपानी आउनेछ। दर्शक महानुभावहरू, कोका 1 र 2 बाट जुन कलेक्सन भएको छ धरान 11 स्थित विष्णु ट्याङ्कीमा, विष्णु ट्याङ्कीबाट नै चाहिँ यसलाई चाहिँ यहाँ लिएर जम्मा गरेर यहाँबाट डिस्ट्रिब्युसन गर्ने भन्ने कुरो छ। यति बेला भने अब स्ल्याबको एरियामा ढलाइ हुन लगभग अब सिद्धिन लागेको रहेछ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ धमाधम काम भइरहेको छ। मेयर साम्पाङको जुन चुनावी अभियान थियो, मेयर साम्पाङले म धरानमा जितेर केही गर्छु भनेर भनिरहेका थिए र गरिरहेका पनि छन्। कोका 1 र 2 लगायतका श्रम संस्कृति पार्क वार्षिक रूपमा चाहिँ श्रम संस्कृति पार्कले 1 करोडभन्दा बढीको आम्दानी पनि गरिरहेको छ, गरिसकेको छ। तपाईँहरूलाई थाहा छँदैछ त्यो बारेमा। दर्शक महानुभावहरू, मेयर साम्पाङ आएर धरान महानगरपालिकाले आर्थिक रूपमा निकै नै फड्को मारेको छ भनेर भन्दाखेरि खासै फरक पनि पर्दैन। किन भन्दाखेरि मेयर साम्पाङ आएपछि भएका गतिविधिहरूले चाहिँ आर्थिक उपार्जन राम्रै गरेको छ उपमहानगरले भन्ने बुझाइरहेको छ।
दर्शक महानुभावहरू, यद्यपि फरक मत राख्ने, फरक विचार राख्ने पनि हुनुहुन्छ, फरक मत राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ, त्यो लोकतन्त्रको सुन्दर पक्ष नै हो। जो जसले जसरी बुझ्दाखेरि पनि हुन्छ। हुन चाहिँ दर्शक महानुभावहरू, यति बेला भने यो 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्दै गरेको स्थलबाट तपाईँहरूलाई मैले यो भिडियो सामग्री पस्किरहेको छु। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला यहाँ काम गर्दै गर्नुभएको कामदारहरूसँग कुराकानी गर्ने स्थिति छैन, किनभने उहाँहरू धमाधम काममा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूसँग म कुराकानी गर्ने कोसिस गरिनँ, म आफैले मात्रै बोलिरहेको छु र श्रव्य दृश्य सामग्री तपाईँहरू समक्ष पस्किरहेको छु। यो काम यति बेला धमाधम भइरहेको छ र अब स्ल्याबको नजिक आइसकेको रहेछ होइन। अब यो आजको यो लेयर सिद्धिसकेपछि, वाल ढलाइ सिद्धिसकेपछि स्ल्याबको काम हुन्छ। जहाँसम्म लाग्छ मलाई यो फुल्ली आरसिसी बनेको छ। यो 8 इन्चीको ढलाइ रहेको छ। अस्ति नै पनि मैले सोधेको थिएँ निर्माणकर्ताहरूलाई, निर्माण कम्पनीलाई मैले सोधेको थिएँ, 8 इन्चीको यो यसको वाल चाहिँ ढलाइ भइरहेको छ। दर्शक महानुभावहरू, यो काम चाहिँ यो कुरालाई चाहिँ यो जुन भइरहेको काम छ यसलाई सराहनीय हामीले मान्नुपर्छ, यसलाई हामीले राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। दर्शक महानुभावहरू, यद्यपि मेयर साम्पाङको विभिन्न किसिमले चर्चा हुने गरेको छ। नेपालमा चाहिँ अब पछिल्लो कालमा स्वतन्त्रका मेयरहरू आइसकेपछि एउटा सरकार प्रमुखको रूपमा स्वतन्त्रका मेयरहरू विभिन्न ठाउँमा काठमाडौँ, धरान, धनगढी लगायतका ठाउँहरूमा आइसकेपछि चाहिँ विभिन्न किसिमका चर्चाहरू पनि भइरहेको छन्। यद्यपि दलहरू हुँदाखेरि नभएको भनेर भन्न खोजेको होइन, यो व्यवस्था ल्याउनको लागि दलहरूको अतुलनीय अपुरणीय योगदान छ, तपाईँलाई थाहा छँदैछ। अब त्यसकै बावजुद पनि हाम्रो देशमा भ्रष्टाचार भयो भनेर चाहिँ जेनजीहरूले जुन 13 वर्षदेखि 27 वर्षभित्रका युवा समूहले आन्दोलन गरेको थियो, भर्खरै त्यो आन्दोलनलाई जेनजी समूहको आन्दोलन भनिएको थियो। त्यो आन्दोलनबाट पनि हाम्रो देशलाई निकै नै हाम्रो देशको व्यवस्था नै परिवर्तन भएको छ। यति बेला भन्दाखेरि पनि फरक पर्दैन, किन भन्दाखेरि संविधान संशोधनका मागहरू चाहिँ उठाइएको छ, देशले फड्को मार्दैछ। दर्शक महानुभावहरू, विकासको भन्ने कुरा बिस्तारै बिस्तारै हुने, एकैचोटि हुँदैन, हुँदैन छ भनेर भन्नुपर्छ। दर्शक महानुभावहरू, यो अघि पनि मैले भने दर्शक महानुभावहरू, कोकाबाट आउने पानीलाई जोडिने हो यो ठाउँमा। कोकाबाट आउने पानीलाई जोड्नको लागि रेडी तयारी अवस्थामा पाइपहरू उहाँहरूले चाहिँ आफैले बोकेर जुन उपमहानगरले उपलब्ध गराइदिएको पाइप थियो बोकेर जोड्दै जोड्दै उहाँहरूले यहाँसम्म ल्याइसक्नु भएको अवस्था हो। कोकाको पानी नै आउँछ यहाँसम्म, उहाँहरूले खनेर पनि पुर्दै पुर्दै एकदमै सुरक्षित तरिकाले यहाँसम्म ल्याइपुर्याइसक्नु भएको रहेछ। देख्नुहुन्छ यो कोकाबाट आउने पानी नै जोडिने हो यो ट्याङ्कीमा। तपाईँले देख्दै हुनुहुन्छ। के छ काम गर्दाखेरिको अप्ठ्यारोहरू के छ यहाँनिर?
अप्ठ्यारो त केही छैन सर, सबै कुरो अब ठेकदारले नै सामान भने जस्तो सबै पुर्याइदिएकै छ होइन।
हजुर,
अलिकति हामी विशेष भनेको पानीको कारण हामीलाई सर, हामीले रेगुलर काम गर्नु पाएको छैन।
पानी
लगभग यो काम सकिसक्छ तपाईँको, आज हामीले 14 दिन भयो काम गरेको। अब पानी कारणले चाहिँ रेगुलर आइराख्नु पाएको छैन हामी काममा, त्यही भएर चाहिँ स्टक भइरहेको छ अलिकति काम चाहिँ।
यो झरी परेर चाहिँ समस्या भएको, बर्सातको समस्या पर्यो होइन, के गर्नु अब बर्सातमै फेरि अब बनाउँदाखेरि राम्रो हो हुन चाहिँ होइन, तर तपाईँलाई एकदमै दुःख दिइरहेछ।
एकदम एकदम सर, एकदम विशेष बर्खाको कारणले सर। हो हो, हजुर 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 सर। अनि सर अब केही छैन, समय यस्तै हो।
हजुर, तपाईँ अब कम्पनीको कुन पदमा हुनुहुन्छ?
म त कम्पनीको भन्दा नि सर यो ठेकदार मार्फत चाहिँ हामीले काम गरेको हो।
ठेकदारमा चाहिँ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, पेमेन्ट मजाले।
तपाईँले पेमेन्ट पाइराख्नु भएको छ नि होइन?
हजुर हजुर, अहिले मात्रै होइन, उहाँको काम गरेको हामीलाई धेरै भयो, मजाको छ मालिक, मालिक मजाको छ एकदमै।
पेमेन्ट राम्ररी पाइराख्नु भएको छ? हजुर। अब तपाईँ पनि स्थानीय नै हुँदो रहेछ, धरानकै हुनुहुँदो रहेछ होइन?
अब हजुर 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 हजुर
मेयर साम्पाङले जुन यो किसिमको अभियान भनौँ न, यो किसिमको योजना विभिन्न अभियानहरू गरिराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम भेरी गुड। मेरो नि अभियान त यही नै हो, म पनि सामाजिक क्षेत्रकै मान्छे हो, मलाई यो अभियान एकदम मजा लाग्छ,
हजुर, मेयर साम्पाङले जुन चुनावी अभियानमा बोलेका कुराहरू पुरा गर्दैछन् त?
एकदम एकदम एकदम। अब अहिलेको वातावरण अनुसार नेपालको अब अवस्था अनुसार चाहिँ अलिकति आर्थिकहरू चाहिँ अब मन्दी नै जस्तो हो, र पनि उहाँले धेरै काम गर्नु भएको छ, खुसी लाग्छ मलाई।
लगभग अब यसको निर्माण भएपछि कति समय अब छत ढलाइमा राख्नु पर्ला, 20-25 दिन जति, त्यो पछि त यसलाई तुरुन्तै प्रयोग गर्न सकिन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। दर्शक महानुभावहरू, लगातार रूपमा यहाँ काम भइरहेको छ। आउने बाटो खत्तम भएकोले गर्दाखेरि आज मेरो जुत्ता पनि यस्तो भयो, पुरै खत्तम भयो। भाग्यो त्यहाँनिर, अलिक भागेछ त्यहाँनिर, भनौँ न अलिक बुढे भएछ। उहाँले गर्नुभएको काम भएको काममा सन्तुष्ट हुनुहुन्छ।
एकदम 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 सर।
कतिपय नेताहरू योभन्दा अगाडिका चाहिँ नगर प्रमुखहरूले बोल्ने मात्रै, खालि भाषणमा मात्रै कुरा सुनाउने होइन, काम चाहिँ नगर्ने त्यति साह्रो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर, एकदम। यो त म त कहाँ के लाग्छ भनेदेखि अब होइन यस्तो हो, अरू नेता भनेको तपाईँको, अरू नेता भनेको तपाईँको 8 बजे 10 बजे ड्युटी आउने, 5 बजे निस्केर हिँड्ने, टाई सुट कोटमा बकाइदा होइन हिरो भएर बस्ने, काम आउने ठाउँमा चाहिँ के गर्थ्यो। तर हर्क साम्पाङ सर चाहिँ मलाई एकदम गुड कहाँ लाग्छ भने एउटा देशले चिनिएको पनि छ र देश, हाम्रो देश भन्दा पनि विदेशले पनि चिनेको नेता पनि हो होइन। उहाँ जति खटेर हिँडेको अहिले सायद कहीँ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, अवश्य पनि।
एकदम अवश्य एकदम।
अन्तिम समयमा यो जेनजीको आन्दोलन पश्चात मेयर साम्पाङ चाहिँ प्रधानमन्त्री बन्ने भनेर काठमाडौँ जानुभएको थियो, हेर्नु भएको थियो, सुन्नु भएको छ पनि, देखिराख्नु भएको छ।
हजुर हजुर, हामीले हेरेको एकदमै एकदमै। हजुर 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 हजुर।
उहाँ के कारणले प्रधानमन्त्री बन्नु भएन होला, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यहाँ सर लाग्छ अब उहाँ चाहिँ त्यो 6 महिनाको लागि बस्नुभन्दा पनि उहाँ चाहिँ एकदमै चुनावै लडेर अगाडि जाओस् भन्ने मेरो अभियान हो। 5 वर्षको लागि चाहिँ उहाँ जानुपर्छ भन्ने मेरो सोच हो।
ड्याङ्गे 5 वर्षको लागि होस् त 6 महिनाको लागि नहोस्।
हजुर, होइन होइन नहोस्।
उहाँ त 6 महिनाको लागि भए पनि म गर्छु, देश चाहिँ यति बेला अभिभावकविहीन बनेको छ, देशमा यति बेला विषम परिस्थिति छ, सङ्कट छ भनेर जानुभएको थियो नि।
हजुर हजुर हजुर, उहाँको त्यो अभियान पनि ठिकै हो, तर जहाँसम्म मलाई लाग्छ अब जनताको नजरमा तपाईँको समाजको नजरमा उहाँ त एकदमै बौद्धिक व्यक्ति हो होइन, देश हाम्रो देशमा हुनैपर्ने व्यक्ति हो। त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ जस्तो चुनाव लडेर अगाडि बढ्नु जस्तो लाग्छ। किनभने तपाईँको 6 महिनामा किन परिवर्तन गर्न सकिन्छ र तपाईँको 5 वर्ष 10 वर्ष कार्यक्रम चलाउँदाखेरि पो अलिकति परिवर्तन देखिने हो त। त्यो भन्न चाहन्छु म चाहिँ है।
त्यो पनि हो र खासै अब अहिले बन्ने सरकारलाई त्यति धेरै अधिकार पनि त हुँदैन नि त होइन।
हजुर, छैन सर, छैन सर, उनीहरूले केही गर्नु पाउँदैन नि त, हो कि नि त भन्नु न, के गर्नु पाउँदैन, संविधान बनाउनु पाउँदैन, नयाँ संविधान बनाउनु पाउँदैन, उनीहरूले के गर्न सक्छ र? उनीहरूले चुनाव लडाउनको लागि मात्रै थोरै समयको लागि बसेको मात्रै हो क्या, चुनावको प्रक्रियाभरि मात्रै उनीहरू बसेको हो नि त।
भनेपछि हर्क साम्पाङ चाहिँ 6 महिनाको लागि नभएर 5 वर्षको लागि उठ्नुपर्छ।
म त 5 वर्षको लागि छोड्ने एकदम, म त 100% हो।
भोट दिन तयार हुनुहुन्छ तपाईँ मात्रै कि अरूलाई पनि भन्नुहुन्छ?
सबै अरू हामी सबै एउटै हो। अभियान त हर्क साम्पाङजीलाई मन नपाउने कोही पनि छैन, हाम्रो देशमा मात्रै नभएर अब विश्वमै चिनिन्छ नि त उहाँ त, उहाँ एउटा गुट नेता भनेर चिनिन्छ नि त।
कोही पनि छैन। हो, यस्तै गरिकन फेरि बालेन शाह पनि शक्तिमै हुनुहुन्छ नि,
तर उहाँको अलिक अभियान फरक छ, फरक छ।
अभियान फरक छ।
उहाँ कुर्सीमा बस्ने अभियान नभएको होइन, भएकै हो, तर हर्क साम्पाङ सर चाहिँ अलिकति खडेर हिँड्नुहुन्न।
भनेपछि
जनताको घर घरमा जाने, जनताको घर घरमा गएर काम गर्ने यो उहाँ बालेन शाहमा देखिँदैन। यति फरक हो,
बालेन शाह र हर्क साम्पाङमा धेरै फरक छ।
धेरै फरक छ, धेरै अन्तरै फरक, धेरै फरक छ हाम्रै सोचाइमा पनि।
भनेपछि अफिसमा बसेर नीतिहरू बनाउने बालेन शाह, हर्क साम्पाङ चाहिँ जनताको घर घरमा पुगेर काम गर्ने,
बालेन शाह नीति पनि बनाउने, घर घर जनताको घर घर गएर काम पनि गर्ने, थोरै पैसाले धेरै काम पनि गर्ने, धेरै काम गर्ने।
काम पनि गर्ने, थोरै पैसाले धेरै काम गर्ने, श्रम अभियान सुरु गर्नुभयो।
हजुर हजुर, एकदम चरम अभियान सुरु एकदम।
नेपालभरि नै सबैले चाहिँ यसको फलो गरिरहेको छ नि होइन।
पहिले पनि अभियान त नभएको होइन, एउटा 13% 14% भन्ने एउटा थियो, तर पनि यो त्यही हो, अब चोरी चकारी त्यतो होइन होइन, तपाईँको लुट्ने अब कसले गर्छ र भन्ने खालको। तर उहाँले चाहिँ एउटा प्रत्यक्ष अभियानै गर्नुभयो, खुसी लाग्छ। यो अभियान हाम्रो देशमा हुनुपर्छ भन्ने कुरा हो।
हाम्रो देशमा हुनुपर्छ।
एकदम एकदम।
अब आउने चुनावमा फागुन 1 गते 26 गते को चुनावमा अत्याधिक बहुमत दिनु पर्यो हर्क साम्पाङलाई।
हजुर, फागुन 26 गते होला। हजुर हजुर हजुर, एकदम मजाले खुलेर हो।
पार्टी दर्ता गर्दै हुनुहुन्छ नि उहाँले, उहाँलाई के भन्न चाहनुहुन्छ?
म सुनेको, मैले उहाँको सबै भिडियो पनि हेरेको छु, उहाँको मैले सबै हेरेको छु, हेरिरहेको छु।
पार्टी खोल्दै हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
हजुर हजुर एकदम उहाँसँग प्रत्यक्ष भेट्ने मेरो रहर पनि छ। म भरे भोलि यो काम सकेपछि भेट्ने मेरो छ।
आजसम्म पार्टीको नामहरू अब निर्वाचन आयोगले दिइसकेको छैन, चुनाव चिन्ह निर्वाचन आयोगले दिइसकेको छैन।
छैन छैन छैन,
तपाईँको विचारमा पार्टीको नाम के चाहिँ होला जस्तो लाग्छ लगभग?
मेरो हिसाबमा चाहिँ उहाँको पार्टी उहाँले चाहिँ राखेको मेरो सोच अनुसार चाहिँ श्रम, उहाँको चाहिँ एउटा श्रमलाई नै लाएर उहाँले चाहिँ पार्टी खोल्छ जस्तो लाग्छ मलाई।
हजुर, श्रमसँग नै सम्बन्धित रहनेछ।
हजुर हजुर, यही जस्तो लाग्छ मलाई।
चुनाव चिन्ह के आउला जस्तो लाग्छ तपाईँलाई?
चुनाव चिन्ह चाहिँ उहाँले यो भन्न सक्दिनँ म अलिक, मतलब श्रममा त अब होइन हतेउडा अब भनौँ न यो बेल्चा कुटे कोदालो हुने हो होइन, तर के राख्नुहुन्छ भनेको चाहिँ मलाई थाहा छैन।
मतलब अब श्रममा त्यही नै आउला लगभग, त्यही त होइन,
लगभग मेरो श्रम भनेपछि त्यही नै आउनुपर्ने हो।
श्रमसँग सम्बन्धित नै आउँछ।
बेल्चा होइन, तपाईँ बेल्चा भयो तपाईँको अब होइन कोदालोहरू होइन, त्यस्तैहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो सम्बन्धित नै आउनु पर्ने जस्तो लाग्छ मलाई।
हजुर, लगभग श्रमसँग सम्बन्धित नै आउँछन्। हस्, रमाइलो कुराकानी गरिदिनु भयो, धन्यवाद धेरै धेरै।
हजुर हजुर हजुर, धन्यवाद। हजुर
हस् हस् हस्। धरान 17मा त्यो खैरेनी भन्ने ठाउँमा लगभग 60 घर जति मान्छेहरू बसोबास गरेको, तर त्यहाँ चाहिँ पानीको अभावले गर्दाखेरि त्यहाँका मानिसहरू गाउँ छाडेर अन्यत्रै गएर बसिरहेका छन् भन्ने जानकारी पनि प्राप्त भइरहेको छ। योभन्दा पहिलो अपडेटहरूमा तपाईँहरूलाई मैले दिइरहेको थिएँ र योभन्दा पहिलाको अपडेटमा तपाईँहरूलाई मैले भनिरहेको थिएँ। यति बेला यो 1 लाख लिटरको खानेपानी ट्याङ्की चाहिँ भने धमाधम निर्माण भइरहेको छ। निर्माण सामग्री यत्रतत्र देखिन्छ। यो लाइन कन्स्ट्रक्सनले बनाइरहेको छ दर्शक महानुभावहरू। आज नगरसभाको बैठक थियो। नगरसभाबाट 2 अरब 40 करोडभन्दा बढीको बजेट विनियोजन भएको छ। अब यो बजेटले आउन ढिलो त भयो, यद्यपि ढिलो आए पनि यसले राम्रै किसिमले काम गर्नेछ। प्रत्येक विषयवस्तु, प्रत्येक धरानका समस्यालाई समेटेको जस्तो पनि लाग्छ दर्शक महानुभावहरू। यति बेला यो चाहिँ भने 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ। यो पनि मेयर कोषबाट नै बनिरहेको छ दर्शक महानुभावहरू। तपाईँलाई मैले यो बारम्बार अपडेट गराइरहेको छु, आज पनि मैले अपडेट दिइरहेको छु। 1 लाख लिटरको यो खानेपानी ट्याङ्की मेयर साम्पाङको सोचमा चाहिँ यहाँबाट यो खानेपानी ट्याङ्की पटनालीसम्म पनि पुर्याउने, पटनालीलाई पनि वितरण गर्ने भन्ने रहेको थियो। तर पटनालीवासीहरूलाई चाहिँ खानेपानीको त्यति साह्रो अभाव नभएको कारणले गर्दाखेरि उहाँहरूले पर्दैन भन्ने खालको कुरोहरू गर्नुभएको थियो दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि स्थानीयहरूले 50-60 हजार लिटरको भए पनि हुन्छ भनेर सुरुमा माग गर्नुभएको थियो, तर मेयर साम्पाङले 1 लाख लिटरकै बनाउनु पर्छ भनेर यो ट्याङ्की यति बेला बनिरहेको छ। यहाँलाई म पुनः पनि जानकारी गराउन चाहन्छु, यो धरान 17 स्थित खैरेनी टोलको मास्तिर र डाँडा घोपादेखि तल यो बिच जङ्गलमा बनिरहेको छ। यो वनको एरिया हो, वनको एरियामा यो बनिरहेको छ यो खानेपानी ट्याङ्की। दर्शक महानुभावहरू, यति बेला धमाधम काम भइरहेको छ, लगातार रूपमा काम भइरहेको छ, अविच्छिन्न रूपमा तपाईँले देखिराख्नु भएको छ। 1 लाख लिटरको यो खानेपानी ट्याङ्की बन्दैछ र यहाँहरूलाई म
घरको त्यो ठ्याक्कै यो अनुसार त्यस्तै हुन्छ, घरको छ ढलाई गरेर यस्तै हुन्छ ठ्याक्कै
यो चाहिँ अब हो 8 इन्ची मासतिर ल्याएकै दिने, ढलाई पनि सँगै लानु पर्यो र पो आरसिसी हुन्छ त होइन त, नत्र आरसिसी नै हुँदैन नि।
हजुर। ढलाई पनि सँगै हुन्छ, यो पनि सँगै अन्त आर्छ हो, आरसिसी हुँदैन। अब यसरी मात्रै आएर त के हो,
सिस्टम त यो पो छ त।
यो घरको डिजाइन हो। अन्त त्यो घरको तपाईँको एक तला लाउँछ नि
हो, यो अब भन्दाखेरि बल जस्तो हुने भयो होइन त।
बल जस्तो हजुर,
यो माथिबाट केही आएर बगायो भने नि बुल्डुङ बुल्डुङ लडेर जाने भयो, बुल्डुङ
यो केही पनि हुँदैन, यो माथि पल्टिहाल्यो नि केही पनि हुँदैन। यो के भन्छ तपाईँको हिल ट्याङ्क भन्छ नि, त्यस्तै हो कि केही हुँदैन।
हिलट्याक जस्तै हुने भयो, बुल्डुङ बुल्डुङ लड्ने भयो है। ए ल ल हस्। दर्शक महानुभावहरू, यति बेला तपाईँले थाहा पाइसक्नु भएको छ यो धरान 17 स्थित यो खैरेनी टोलको मासतिर खैरेनी टोल यो यहाँभन्दा तल रहेको छ। यति बेला यहाँ 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ मेयर कोषबाट। यो ठाउँबाट मैले देखाएको, तपाईँहरूलाई प्रस्तुत गरेको यो भिडियो सामग्री कस्तो लाग्यो कृपया जसोतसै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि मन पऱ्यो खण्डमा सेयर पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।